नमस्कार दर्शकवृन्द, यति बेला भने म एकदम पवित्र स्थल, पवित्र धार्मिक स्थल भन्नुपर्छ अझ, यस नगरीबाट तपाईहरू समक्ष उपस्थित भएको छु। सिरा र धनुषाको सङ्गम यो उत्तरवाहिनी धार्मिक स्थल, यो यसमा पिकनिक स्पट पनि भन्न सकिन्छ। यावत धेरै कुराहरू यसमा आएर भक्तजनहरू श्रद्धालुहरू आउन सक्ने यस ठाउँबाट, यस पवित्र भूमिबाट तपाईहरू समक्ष म उपस्थित भइसकेको छु र साथमा एकजना अग्रज विद्वान भन्नुपर्छ, राम्रो कलाकार, लेखक, उहाँको एक मात्रै परिचय भने पक्कै छैन। उहाँ राम्रो लेख्न सक्नुहुन्छ, उहाँ राम्रो गजल लेख्न सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ, कथाकार हुनुहुन्छ, कथा लेख्नुहुन्छ र साथै कलाकार पनि हुनुहुन्छ। उहाँलाई तपाईहरू समक्ष म स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ हाम्रो अर्जुन गिरी, जो चाहिँ कलाकार पनि हुनुहुन्छ। उहाँलाई म आफ्नो यस च्यानलमा स्वागत गर्न चाहन्छु र अर्जुन सर, तपाईँलाई धेरै धेरै स्वागत छ यो हाम्रो च्यानलमा। र आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ, एकचोटि आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद पत्रकार महोदय, हजुरसँग भेट हुनु अहोभाग्य मेरो लागि। आज यो पवित्र स्थल जहाँ कमला नदी उत्तर बगेको, छङ छङ उत्तर बगेको पवित्र स्थलमा हजुरसँग भेट हुने यो अहोभाग्यलाई म आत्मसात गर्दै म आफ्नो परिचय दिन चाहेँ। म अर्जुन गिरी, मेरो घर कर्जना नगरपालिका वडा नम्बर 1 मा पर्छ। म पहिल्यैदेखि हजुरले भन्नुभए जस्तै गीत सङ्गीत, कथा, गजल, निबन्ध, उपन्यास योहरू सबै लेख्ने जमर्को चाहिँ गर्थेँ। मैले 2052 सालदेखि नै यो लेख्ने चेष्टाहरू गरेको हुँ र हामी यो पिछडिएको दुर्गम गाउँमा एउटा गरिब परिवारमा जन्म लिएर पनि होला सायद हाम्रो जति सपना थियो मनमै सीमित रह्यो। अगाडि बढाउने कुनै पनि हामीले चान्स, कुनै मौका पाइएको थिएन। त्यसरी नै गुम्सेर बसिरहेका थियौँ र पनि आफूभित्रको जुन जिउँदो रहर थियो त्यसलाई कदापि मेट्न नदिकन लेख्ने काम चाहिँ बारम्बार जस्तो म गर्दै आइरहेको थिएँ। यस सिलसिलामा म लगायत एकजना मेरो प्रिय मित्र हुनुहुन्थ्यो नवीन श्रेष्ठ, हामी दुईजना मिलेर एउटा नाटक लेखेका थियौँ, पूर्णाङ्की नाटक। त्यो पूर्णाङ्की नाटक हामीले 52 सालमा देखाउन सफल भएका थियौँ। त्यतिखेर मेरो अर्को एकदम आत्मीय दाजु भन्नुपर्छ उहाँलाई र मेरो लागि भगवान सरह दाजु भरत खपाङ्गीसँग हाम्रो भेट हुन पुगेको थियो। उहाँले चाहिँ यो हाम्रो नजिकैको छिमेकी गाउँ यो केशर दमारमा करिब करिब 18-19 पटक 18-19 वर्ष नाटक प्रस्तुत गरिसक्नु भएको एउटा महान नाटककार हुनुहुन्छ। उहाँ निर्देशक हुनुहुन्छ। उहाँले धेरै सर्ट मुभीहरू पनि बनाउनु भएको छ। उहाँसँग मेरो लामो समयसम्म भेट भएको थिएन। जुन बेला नाटकमा भेट भएको थियो त्यस पछाडि हामी आफ्नो आफ्नो कर्म गर्नै पर्ने, उहाँ कता म कता भेट भएको थिएन। अकस्मात धेरै लामो समय पछाडि 52 सालदेखि लिएर धेरै लामो समय पछाडि मेरो लगभग 80 सालदेखि होला उहाँसँग फेरि पनि भनौँ फेसबुक मार्फत हामी जोडिन पुगिएछ र ती हाम्रो भलाकुसारी हुन्थ्यो। उहाँको प्रस्तुतिहरू म निहाल्थेँ, मलाई धेरै खुसी लाग्थ्यो। हाम्रै गाउँको कथावस्तुलाई उजागर गर्दै उहाँले चाहिँ सिरियल बनाउनु भएको थियो। अनि उहाँसँग उहाँ चरीकोट बस्नुहुन्थ्यो त्यो बेला, चरीकोटबाट फर्केर आउनुभएछ। आउनुभएको कुरो मैले थाहा पाएँ। त्यहाँबाट हाम्रो भेट भयो। भेट भइसकेपछि उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, भाइ हामी मिलेर अगाडि बढौँ, आउनुहोस्, हामीलाई साथ सपोर्ट गर्नुहोस् भन्नुभयो। मलाई त्यतिखेर अहिले सम्झना छ मलाई, त्यो दिन म उता कमलाखोज हुँदै आइरहेको थिएँ बाइकमा, हाम्रो यहाँ बिच बाटोमा भेट भएको थियो। त्यो दिन मेरो लागि अहोभाग्य दिन थियो। उहाँसँग मजाले कुरा गर्ने मौका त्यो दिन पाएँ र उहाँले मलाई त्यसरी निमन्त्रणा गर्दाखेरि म खुसीले गदगद भएको थिएँ। जुन मेरो 52 सालदेखि उकुस मुकुस भएर बसेको कलाहरूलाई म अब चाहिँ पस्किन सक्छु भन्ने मलाई एकदम जागरण भयो, मनमा जागरण पैदा भयो र मैले सहजै उहाँलाई स्वीकारेँ र अहिले हामी मिलेर यो रन्केको झटारो, बिचरा दुईटा सिरियल गर्दैछौँ।
भनेपछि उहाँलाई यस अर्थमा भेट भयो। एउटा कलाको माध्यमबाट तपाईँ भित्र रहेका यी कलाका कृतिहरूका सबै भावनाहरू आफ्नो मनमा समेटेर राख्नु भएको थियो र उहाँ एउटा कलामा दक्ष जो भन्दै हुनुहुन्थ्यो, भरत खपाङ्गीज्यू नाट्यकार हुनुहुन्थ्यो, उहाँसँग भेट भएर यी यावत कुराहरू भइसकेपछि तपाईँहरू एउटा कलाकृतिमा जोडिनु भयो र यो सिरियल मार्फत।
हजुर। हजुर,
सिरियलमा त असाध्यै डरलाग्दो देखिन्छ, यहाँ चाहिँ सरलाई एकदम स्वभाव, एकदम शालीन, एकदम व्यक्तित्व, एकदम भलाद्मीमा देखिन पाइयो। यो फरक शैली कसरी? त्यो सरको अभिनय कला नै हो। यतिखेर मैले यहाँ तपाईँ समक्ष इन्टरभ्यू लिने तयारी हुँदा पनि उहाँको चाहिँ त्यो कलालाई हेरेर, त्यो चिजलाई, त्यो रूपलाई हेरेर एकदम डराउने किसिमको चाहिँ उहाँको शैली हुन्छ भन्ने टिका टिप्पणी हाम्रो भएको थियो। यहाँ त्यस्तो देखिएन, के हो?
त्यस्तो कदापि होइन। कलाकारले एउटा भिखारीको भिक्षा मागेको रोल पनि गर्नुपर्छ भने खुङ्खार वाल्मीकि गुन्डा जस्तो भएर पनि देखा प्रस्तुत हुन सक्नुपर्छ भन्ने एउटा मान्यता हो। हाम्रो समझदारी हुँदाखेरि भरत दाईले मलाई भन्नुभएको थियो, भाइ हाम्रो यहाँ अहिले जतिजना कलाकारहरू छौँ त्यो मध्येमा तपाईँले चाहिँ भिलेनको रोल गर्नुभयो भने तपाईँलाई सुट पनि गर्छ, यसको लागि तपाईँले भिलेनको रोल गरिदिनु पर्नु हो भनेर आग्रह गर्नुभएको थियो र मैले सहज स्वीकारेको थिएँ।
कलामा हरेक चिज हुनुपर्छ, कलाकारितालाई बुझ्नुपर्छ भन्ने मान्यताको कुरा गर्नुभयो, तर तपाईँले यस भूमिकालाई असाध्यै राम्रोसँग निभाउनु भएको छ अर्जुनजी। मैले पनि तपाईँका कलाकृतिहरू हेर्ने गर्छु र साथसाथै पर्सनली तपाईँलाई नजिकबाट मैले चिनेको पनि छु, जानेको छु र हजुरका धेरै कलाकृतिहरू मैले बुझेको छु, जानेको छु। र तपाईँ त साँच्ची राम्रोसँग गजल पनि लेख्न सक्नुहुन्छ होइन?
हजुर, लेख्छु, लेख्ने जमर्को गरेको थिएँ। पहिला मलाई अति नै रहर लाग्थ्यो, राति सपनामा देखेको कुराहरू पनि बिउजिने बित्तिकै लेख्थेँ।
हजुर हजुर।
धेरै सङ्घर्ष गरेको हो, नगरेको होइन। दुई चारजना कलाकारहरूसँग पनि भेट भएको हो मेरो काठमाडौँ बस्ने सिलसिलामा। उहाँहरूलाई पनि मैले मेरो कुराहरू राखेको हो, तर कसैले पनि साथ सपोर्ट दिने जस्तो कुरा गरिदिनु भएन। त्यो बेलामा साह्रै दुखी भएँ। लघुकथाहरू लेख्दाखेरि यो करिब करिब 52-53 सालतिरको कुरा होला, एउटा लघुकथा लेखेर मैले सुचारू त्रैमासिक पत्रिका सुचारूमा छपाएको थिएँ। त्यो छापेर आउँदाखेरि मलाई त्योभन्दा खुसी त कहिल्यै अहिलेसम्म म भएको छुइनँ होला, त्यति खुसी लागेको थियो आफ्नो रचना पत्रिकामा पढ्न पाउँदा। त्यस पछाडि त्यो सुचारू पत्रिका पनि त्यतिकै मासिँदै गएछ। त्यस पछाडि मेरो कुनै पनि कृतिहरू त्यसरी सार्वजनिक भएको त छैन, तर मनमा भने अथाह छ।
दर्शक श्रोता, तपाईँले सुनि नै हाल्नुभयो, उहाँका ती कृतिहरू, ती सानोभन्दा सानो चिजले उहाँलाई यति धेरै खुसी तुल्याएको थियो भन्ने कुरा उहाँले गरी पनि सक्नुभयो। र आज दर्शक श्रोताको यस स्क्रिनमा उहाँका केही गजलहरू, केही शब्दहरू थुप्रै छन्, त्यसमध्येको केही गजलहरू, केही शब्दहरू सुनिदिउन्, बोलिदिउन् भन्ने चाहना तपाईँहरूसँग पनि हुनसक्छ अवश्य पनि। र तपाईँहरूको यो चाहना र स्वयं मेरो आफ्नो पनि चाहना पुरा गर्नका लागि उहाँलाई यति बेला हामीले कुनै त्यस्ता शब्द, कुनै त्यस्ता गजल तपाईँलाई यतिखेर दिमागमा आएको दर्शक श्रोता या स्वयं मेरो लागि सुनाउन सक्नुहुन्छ। तपाईँका गजल असाध्यै राम्रो गजल मैले सुनेको छु, ती गजलमध्येको कुनै एक गजल आज सुन्न पाए म पनि आभारी हुन्थेँ।
अवश्य पनि यो मेरो लागि सबभन्दा खुसीको मौका हो। मैले अहिलेसम्म काहीँ प्रस्तुत गर्न नसकेको कुराहरू हजुर मार्फत सबैजनाले सुनिदिनुहुन्छ भन्ने योभन्दा ठुलो खुसीको कुरा के नै हुनसक्छ र। मैले लेख्न त धेरै लेखेको छु, त्यो मध्येमा यतिखेर मलाई झस्स मनमा आइरहेको कुरा चाहिँ जस्तो कि 2006मा होला सायद, 2006 इन्डियाको साल अनुसार 2006मा मैले आफ्नो देश छोडेर विदेश गएको थिएँ। विदेशी जाने सिलसिलामा हामी त्यहाँ नेपाली साथीहरू 15-20 जना कम्पनीमा काम गर्थ्यौँ र त्यहाँ एउटा श्रम साप्ताहिक भन्ने पत्रिका निस्किन्थ्यो। अनि हामी सधैँ अध्ययन गर्थ्यौँ त्यो पत्रिका। त्यसमा गजल, गीत गजलको प्रतिभाहरू पढ्थ्यौँ। अनि कहिलेकाहीँ त्यसको चाहिँ अब कम्पिटिसन पनि हुन्थ्यो। अनि मलाई पनि मेरो गजल लेखेर किन नदिउँ, म पनि मेरो गजल लेखिराखेको गजल किन प्रस्तुत नगरौँ भनेर मनमा लागेको हुनाले मैले पनि प्रस्तुत गरेको थिएँ।
हजुर।
र मलेसियामा म बस्थेँ, त्यहाँको सेकेन्ड पुरस्कार जितेको पनि थिएँ मैले।
मलेसियाबाट हाम्रो श्रम साप्ताहिक पत्रिका मार्फत सेकेन्ड पुरस्कार जितेको थिएँ। त्यही गजल म अहिले सुनाउन चाहन्छु।
Please please
यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि 2006 भनेपछि अहिले 2025 चल्दैछ भनेपछि आजभन्दा लगभग 19 वर्ष अगाडिको परिपाटीलाई समेटेर मैले एउटा गजल लेखेको थिएँ। त्यही गजल म सुनाउन चाहेँ।
प्लिज।
मेरो भोइस त राम्रो छैन दर्शकवृन्द, भोइसतिर नजानु होला, शब्दतिर गइदिनु होला भन्न चाहन्छु। मैले त्यतिखेर लेखेको थिएँ विदेशिनुको पीडाको विषयमा र विदेश गएर बिग्रिनु, विसङ्गततिर फस्नुको विषयमा एउटा गजल लेखेको थिएँ। त्यही गजल मैले सुनाउन चाहेँ। मटर किन्दैछ रे साथी भिसा एकै दिनको थियो, मटर किन्दैछ रे साथी भिसा एकै दिनको थियो, विदेशिँदा लगाएको जुत्ता समेत ऋणको थियो। मटर किन्दैछ रे साथी भिसा एकै दिनको थियो, विदेशिँदा लगाएको जुत्ता समेत ऋणको थियो। बारी बेची तिरेकी घर बन्दकी छ, म विदेशिँदा काटेको ऋण सयकडा तिनको थियो। बारी बेची तिरेकी त घर बन्दकी छ, म विदेशिँदा काटेको ऋण सयकडा तिनको थियो। छछल्केर उठ्दाखेरि यौवनका छालहरू, छछल्केर उठ्दाखेरि यौवनका छालहरू, क्याबिनभित्र मनोरञ्जन केवल एकैछिनको थियो। छछल्केर उठ्दाखेरि यौवनका छालहरू, क्याबिनभित्र मनोरञ्जन केवल एकैछिनको थियो। एकैछिनको उमङ्गमा बगाएको मोटो रकम, एकैछिनको उमङ्गमा बगाएको मोटो रकम, पसिनाको कमाइ मेरो ठ्याक्कै 90 दिनको थियो।
वाह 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 वाह, सुपर,
दुईटा फुलको बीच बीच बास्ना लिँदै हिँड्ने बानी। यो चाहिँ जस्तो कि त्यो बेलाको अवस्थालाई एउटा अल्लारे बल्लारेको अवस्थालाई समेटेर लेखिएको हो यो दुईटा फुल भन्नु चाहिँ।
एकदम एकदम।
दुईटा फुलको बीच बीच बास्ना लिँदै हिँड्ने बानी, एउटा फुल मलेसिया अर्को फुल चिनको थियो।
वाह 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 वाह
दुईटा फुलको बीच बीच बास्ना लिँदै हिँड्ने बानी, एउटा फुल मलेसिया अर्को फुल चिनको थियो। बिटोलिएको शरीर लिई घर फर्क्यौँ भने अब श्रीमतीको सामु हजुर कुरा लाज सरम घिनको थियो।
वाह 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 वाह, साह्रै नै मिठो।
धन्यवाद।
दर्शक श्रोता, मैले भनेको थिएँ नि तपाईँलाई, उहाँका यस्ता यस्ता सिर्जनाहरू, यस्ता यस्ता कृतिहरू धेरै अथाह छन्। यी यस्ता सिर्जना, यस्ता कृतिहरू तपाईँ समक्ष या नपुग्नु, नदेखिनु, नबुझ्नु भने हाम्रो पक्कै पनि विडम्बना हुनेछ। र आज सुन्नुभयो, देख्नुभयो, हेर्न पाउनुभयो र उहाँसँग यस गीत सङ्गीतका बारेमा तपाईँलाई गीत शब्द चाहिएमा पनि उहाँलाई एकदम सहजै सम्झिन सक्नुहुन्छ। यी यस्ता कृतिहरू उहाँसँग धेरै छन् र असाध्यै राम्रो। तपाईँलाई मैले जस्तो सोचेको थिएँ, जसरी मैले पाउँछु भनेको थिएँ, त्यसरी नै पाएँ। धेरै धेरै धन्यवाद यो शब्दको लागि। आगामी दिनमा अब हजुरले, अर्जुन गिरी सरले कसरी यो यात्रालाई अगाडि बढाउनुहुन्छ, यो सङ्गीतका यात्रा या कलाकारिताको यात्रा कसरी यसलाई चाहिँ समय दिनुहुन्छ र भोलिका दिनमा के कस्ता कुराहरू गर्दै हुनुहुन्छ, कसरी जानकारी दिनुहुन्छ तपाईँले यो टेलिभिजनलाई अहिले?
हजुर धन्यवाद। यसको लागि चाहिँ सङ्घर्षमय जीवन हो। जीवन भनेको सधैँभरि बाँचुन्जेलसम्म सङ्घर्ष, एकमुठी सास हुन्जेलसम्म गरिरहनु पर्ने हो, त्यसैलाई नै जीवन भनिँदो रहेछ। यसमा कस्तो छ भन्नुहुन्छ नि, हामी एउटा पिछडिएको दुर्गम गाउँबाट सानो भए पनि प्रयास गरिरहेका छौँ। मैले मेरो भरत दाजुको साथ पाएर, भरत खपाङ्गी दाजुको साथ पाएर है भनौँ न होस्टेमा हैँसे गर्ने एउटा मौका मैले पनि पाएको छु।
एकदम
यसलाई म सम्हाल्दै समेट्दै आगामी दिनहरूमा अझै राम्रो प्रस्तुति दिन सकौँ भन्ने एउटा भित्री मनमा इच्छा छ। र अर्को कुरा यो भनौँ न खुलेर हामीले कलाकारितामा प्रस्तुत हुन नसक्नुको एउटा विडम्बना छ। गरिबी परिवारमा जन्मिएको, गरिबी परिवार, अर्को कुरा घर व्यवहार हेर्नु छ, छोराछोरीको पढाइ हेर्नु छ, बुवा आमाको औषधि उपचार हेर्नु छ, अनि प्रत्येक दिन जसो मजदुरी ज्याला मजदुरीमा निस्किनुपर्छ। त्यसलाई पनि छुट्याइ छुट्याइ कहिले राति 3 बजे उठेर, कहिले राति 2 बजे उठेर पनि मैले कथा लेख्ने जमर्को गरेको छु। जुन जिम्मा मलाई भरत दाजुले लगाइदिनु भएको छ, रन्केको झटारोको कथा लेख्नु है भाइ भनेर, जुन ममाथि त्यो खुबी देख्नुभयो र मलाई जिम्मा दिनुभयो, त्यसमा झन् म आभार व्यक्त गर्न चाहन्छु भरत दाजुलाई। र आगामी दिनहरूमा योभन्दा राम्रो प्रस्तुति दिने जमर्को गर्ने नै छु। र लेख्ने क्रममा मान्छेबाट गल्ती हुन्छ, काहीँ काहीँ गल्ती कमी कमजोरी मिस्टेक भइरहेको छ भने भगवान रूपी दर्शकहरूले चाहिँ यो ठाउँमा यस्तो भइदिए हुन्थ्यो भनेर नहिचकिचाइकन आफ्नो साथी सम्झेर, आफ्नो छोरा सम्झेर हुन्छ, कसरी हुन्छ, नहिचकिचाइकन कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्ने भनाइराख्छु म दर्शकसम्म।
धेरै धेरै धन्यवाद। त अब जस्तै तपाईँका दुईवटा सिरियल, दुईवटा भन्नुपर्छ, एउटा रन्केको झटारो र अर्को बिचरा, होइन?
हजुर हजुर।
यी दुवै सिरियलमा तपाईँलाई चाहिँ एउटा भिलेनकै भूमिकामा चाहिँ बस्नुपर्दा या खेल्नुपर्दा तपाईँ आफू स्वयंले यो रुचाइएको हो या तपाईँलाई पनि फरक किसिमको अभिनय गर्ने इच्छा आकाङ्क्षा के कस्तो छ, के छ?
यसमा चाहिँ कसरी भन्नुपर्छ भनेदेखि अब हाम्रो एउटा टिम छ, त्यो टिममा हाम्रो सरसल्लाह हुन्छ, एउटा कथा तयार गरिएको हुन्छ।
हजुर।
अनि सरसल्लाह हुँदा कसलाई चाहिँ कुन रोल सुट हुन्छ भनेर हाम्रो सरसल्लाह भएर हामीले त्यसरी वितरण गरेका छौँ रोलहरू चाहिँ। रहर भन्नाले पनि रहर मलाई जस्तो पनि म कथाले मागे अनुसारको जस्तो क्यारेक्टर पनि म गर्न, क्यारिकेचर पनि गर्न चाहन्छु।
भनेपछि भोलिका दिनमा आफूलाई फरक ढङ्गले चाहिँ दर्शक श्रोतालाई देखाउने या चिनाउने पनि के जमर्को त्यस्तो केही छ?
अब गर्दै जाउँ, अहिले नै त कसरी भनौँ होइन, यो अहिले हामीले गरिरहेको सिरियललाई विविध कारणवश स्थगित गर्नु परेको थियो बिचमा, त्यो विविध कारणहरू छन् त्यसमा, अहिले भनेर पनि अहिले धेरै समय खेर नगरौँ होला होइन। त्यसैलाई फेरि हामीले जोड्ने प्रयास गरेका छौँ, जुन चुटिएको धागोलाई फेरि गाँठो नपर्ने तरिकाले जोड्ने एउटा प्रयास जुन हामीले गरिरहेछौँ, भरत दाजु, म, हाम्रो टिम सबै मिलेर। र यो अगाडि बढ्दै गएपछि भोलिका दिनहरूमा अझै राम्रो गर्न सकिएछ भने एउटा नयाँ सिरियल ल्याउने सोच पनि राखेका छौँ हामीले। त्यसमा सायद मेरो अर्कै खालको भिलेन नभएको खालको एउटा सामाजिक खालको भूमिका पनि हुन सक्छ।
भनेपछि विभिन्न फरक शैलीका, फरक फरक विचारका, फरक फरक कथा व्यथा त तपाईँ लेख्ने नै गर्नुहुन्छ, गजल हुन्छ, गीत हुन्छ, त्यसको बावजुद पनि कलाकारिता या कला क्षेत्रमा आफूलाई प्रस्तुत गरेर फरक फरक ढङ्गका कलाहरू दिउँ भन्ने यहाँको चाहना छ।
हजुर,
सम्पूर्ण तपाईँका इच्छा आकाङ्क्षा यी सबै पुरा हुन्, तपाईँसँग त्यो क्षमता छ, त्यो तागत छ। यी सम्पूर्ण चिज दर्शक श्रोताले हेर्दै आउनुभएको छ, हामीले पनि हेरिरहेका छौँ। अन्त्यमा अब तपाईँ यो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, के भइदिएदेखि कसरी अगाडि बढ्न सहजीकरण अथवा भोलिका दिनमा तपाईँहरूलाई चाहिने के कस्ता चाहिँ दर्शक श्रोताहरू र सरसल्लाह के कस्तो भइदिए राम्रो हुन्छ जस्तो लाग्छ?
दर्शकहरूलाई म फेरि पनि भन्न चाहन्छु, दर्शक भनेको भगवान हुनु हाम्रो लागि, कलाकारको लागि दर्शक भगवान नै हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले केटाकेटीमा याद आउँछ, केटाकेटीमा हामी मकैको च्याख्ला र गुन्द्रुक बोकेर पिकनिक आइन्थ्यो, त्यो पनि हामीलाई पवित्र लाग्थ्यो, मिठो लाग्थ्यो। त्यो भन्नाको कारण त्यो बेलामा त्यस्तै थियो। र अहिले पनि हाम्रो ठाउँमा हो, सहर बजारमा त राम्रो कलाको राम्रै मान्यता पनि छ। हामी यो एउटा बिछडिएको गाउँबाट सानो त्यही मकै र गुन्द्रुक बोकेर अगाडि बढेका छौँ। यसलाई सफल पारेर कसरी चाहिँ यसलाई राम्रो मिष्टान भोजनमा पुर्याउने हो, त्यो दर्शकहरूको पनि हात हो र हामी कलाकारको पनि हात छ। दर्शक र कलाकार भनेको नङमासु नै हो। र दर्शकहरूलाई मैले अघि पनि भनिहालेँ र अहिले पनि भन्न चाहन्छु, कृपया झर्को नमानी आफ्नो परिवारभित्रको हो है यो रन्केको झटारोको टिम भनेर कमी कमजोरी भए ठाउँमा झर्को नमानिकन, दिक्क नमानी, नलजाई हामीलाई कमेन्ट गरिदिनु होला अथवा सरसल्लाह दिनुहोला र अगाडि बढ्ने एउटा उत्तेजना दिनुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई सहजै स्वीकारेर यतिखेर यो टाइममा तपाईँ व्यस्ततामा हुनुहुन्छ, मलाई थाहा छ। यतिखेरको समयमा धेरै व्यस्त भए तापनि तपाईँले हामीलाई साथ दिएर आफ्ना यी भावनाहरू, यी कुराहरू राखिदिनु भयो र दर्शक श्रोतामाझ तपाईँका यी साङ्गीतिक कृतिहरू पनि पस्किनु भयो र स्वयं हामीलाई यति मिठो गजलले दर्शक श्रोतालाई आनन्दित तुल्याइदिनु भयो र हाम्रो यस च्यानलमा आएर तपाईँले भलाकुसारी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद। म पनि यो पवित्र स्थलमा तपाईँसँग जुन आज यसरी खुलेर मनको गाँठो पोख्न पाएँ, मनभित्र भएको जुन साहित्यहरू थियो त्यो पोख्न पाएँ, म आफै आभार व्यक्त गर्दछु हजुरप्रति।
धन्यवाद। दर्शकवृन्द, देखिहाल्नुभयो, सुनिहाल्नुभयो, हेरिहाल्नुभयो, उहाँ हुनुहुन्थ्यो अर्जुन गिरी, कलाकार हुनुहुन्छ, साथसाथै गीत गजल यावत धेरै उहाँका कृतिहरू छन्। उहाँसँग गीत गजलको अपेक्षा पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई गीत गजल आदि इत्यादि चाहिए पनि उहाँलाई सम्झिन सक्नुहुन्छ। उहाँ एकदम कलाका खानी हुनुहुन्छ भन्दै यति बेला यो पवित्र स्थलबाट म पनि बिदा हुन चाहन्छु। युट्युब च्यानललाई माया गर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, धन्यवाद।